प्रियजनहरूलाई ख्रीष्ट येशूको नाममा जय मसीह। मैले आजको वचन लिएर आएको छु। वचनको टपिक छ अनुशासन है। अनुशासन सानोदेखि लिएर ठुलोसम्मकोलाई मन पर्दैन, धेरै गाह्रो छ, साह्रो छ, अनि गर्नु छ गह अनुशासन भनेको है। त्यस कारणले सानोले पनि मन पराउँदैन, ठुलोले पनि मन पराउँदैन अनुशासनलाई, धेरै गाह्रो छ। तपाईँको माझमा यो वचन लिएर आएको छु आजको दिन। र हामी हिब्रूको किताबमा जाउँ है। हिब्रू 12 अध्याय 12को 5देखि लिएर हामी 12सम्म नै पढ्नेछौँ। म तपाईँहरू सबैको लागि पढ्नेछु है। तिमीहरूले यस अर्तीलाई बिर्सेका छौ, जसले छोरालाई झैँ तिमीहरूसँग कुरा गर्दछ। हे मेरो छोरा, प्रभुको अनुशासनलाई हलुका नसम्झी, न त उहाँबाटको हप्कैबाट हरेस नखाऊ। र किनभने जसलाई परमेश्वरले प्रेम गर्नुहुन्छ त्यसलाई अनुशासन गर्नुहुन्छ, र उहाँ आफैले ग्रहण गर्नुभएको हरेक छोरालाई कोदो लाउनुहुन्छ। अनुशासनको निम्ति नै तिमीहरू सानो छौ। परमेश्वरले तिमीहरूसँग छोराछोरीकोहरूलाई जस्तै व्यवहार गर्नुहुन्छ, किनभने बाबुले अनुशासन नगरेको कुन चाहिँ छोरा हुन्छ र? तर यदि सबैजना सहभागी भएका त्यो अनुशासन पाएका छौ भने त तिमीहरू पुत्र होइनौ, तर व्यभिचारीबाट जन्मेका छोरा हौ। फेरि तिमीहरू अनुशासन गर्ने हाम्रा शारीरिक बाबु थिए र हामीले तिनको आदर गर्यौँ। के हामीले झन् बढी आत्मिक पिताको अधीनमा बसेर बस्नु पर्दैन र? किनभने तिनीहरूले त साँच्चै नै आफैले असल ठाने बमोजिम केही दिन हामीलाई अनुशासन गरे, तर उहाँले हामी उहाँको पवित्रताको सहभागी हौँ भनेर हाम्रो फाइदाको निम्ति अनुशासन गर्नुहुन्छ। सबै अनुशासन हलुकाको निम्ति मजाको हुँदैन, तर दुःख हुन्छ तापनि सहेर परिपक्व भएकाहरूलाई पछिबाट शान्तिको फल अथवा धार्मिकताको फल दिनुहुनेछ। आमेन। हुन्छ, वचन प्रभुले आशिष दिउन्। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। हालेलुया, येशू धन्यवाद। महिमाको राजा प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु, यो समय प्रभु तपाईँको जीवित वचन बोल्नको निम्ति यो मौका दिनुभएको छ, तपाईँलाई धन्यवाद। प्रभु, हामी सुन्ने बोल्ने दैलो साथमा तपाईँ रहनुहोस्। धन्यवाद छ प्रभु, वचनको समयमा कुनै दुष्ट पनि आउँदछ भने नर्सत येशूको नाममा त्यो सबै आत्मालाई हटाउँदछौँ। धन्यवाद छ प्रभु, हामी सबैको जीवन तपाईँको हातमा, बाँकी वक्तलाई तपाईँको हातमा दिँदै बिन्ती सुन्नु येशू प्रभु तपाईँको नाममा, आमेन। हुन्छ है, परमेश्वरलाई धन्यवाद। साँच्चै नै अनुशासन मैले अघि नै भनिहालेँ, हलुका हुँदैन, मजाको हुँदैन, दुखाको हुन्छ, साह्रो हुन्छ र अनुशासन सहनु धेरै गाह्रो पर्छ सबैजनालाई। अनि यहाँनिर भन्छ, तिमीहरूले यस अर्तीलाई बिर्सेका छौ, जसले छोरालाई नै तिमीहरूसँग कुरा गर्दछ। अनि परमेश्वरले चाहिँ हामीलाई उहाँको छोरा, उहाँको छोरी बनाउनु भएको छ। हामी उहाँको छोराछोरी हौँ। हे मेरा प्रभुको अनुशासनलाई हलुका नसम्झी। हामीले प्रभुको अनुशासनलाई हलुका सम्झिनु हुँदैन है। उहाँको अनुशासनलाई हामीले ठट्टामा उडाउनु हुँदैन र उहाँको अनुशासनमा चाहिँ हामी एकदमै डरसँग, डर, उहाँको भयमा रहेर हामी गर्नुपर्छ। अनि यहाँनिर भनेको छ, अनुशासन हक नसम्झी न त उहाँबाटको हक्कीमा हरेस नखाऊ। अनि उहाँको हक्कीमा हामी हरेस खानु हुँदैन है। अनुशासन भनेको चाहिँ हक्की, जसलाई पनि भनेको काम, अराएको काम गर्दैन, नगरेपछि होइन, राम्रो मुखले भन्दा मान्दैन, टेर्दैन भने अलिक साह्रो कराउनु पनि पर्यो, अलिक साह्रो हप्काउनु पनि पर्यो, र पनि टेर्दैन भने छरी पनि लाउनु भन्छ हो। यस्तो प्रकारको अनुशासन हाम्रो विश्वासको जीवनमा हामी परमेश्वरको छोराछोरी हौँ र हामीले अनुशासन सहनुपर्छ, गर्नुपर्छ। यहाँ भन्छ, किनभने जसलाई परमेश्वरले प्रेम गर्नुहुन्छ त्यसले अनुशासन गर्नुहुन्छ। हेर्नु, परमेश्वरले जसलाई प्रेम गर्छ उसलाई के गर्छ? अनुशासन गर्छ। र अनुशासन चाहिँ हामीले एकदमै सहनुपर्छ। र आफैले ग्रहण गर्नुभएको हरेक छोरालाई कोर्रा पनि लाउनुहुन्छ। मैले अघि भने है, भनेको मान्दैन टेर्दैन भने छरी पनि लाउनुपर्छ, कोर्रा पनि। र अनुशासन चाहिँ धेरै गाह्रो छ, तर त्यो सबै कुराहरू सहेर हामीले गर्दै लान्छौँ भने त्यो सबै हाम्रो फाइदाको निम्ति, हाम्रो आत्मिक जीवनको लागि यो सबै अनुशासन परमेश्वरले दिनुभएको छ। अनुशासनको निम्ति नै तिमीहरू सहन्छौ। परमेश्वरले तिमीहरूसँग छोराछोरीहरू झैँ व्यवहार गर्नुहुन्छ, किनभने बाबुले अनुशासन नगरेको कुन चाहिँ छोरा हुन्छ र, होइन? आफ्नो बाबुले त आफूले जन्माएको छोराछोरीलाई अनुशासन नगर्ने कुन चाहिँ बाउ हुन्छ? बाउले छोराछोरीलाई अनुशासन गर्नुपर्छ। बाउहरूलाई भनाइ गरेको छ, आमाहरूले पनि है, आमा बाबाहरूले आफ्नो छोराछोरीहरूलाई अनुशासनमा राख्नुपर्छ। जब हामी जहाँनिर जान्छौँ प्रोग्राममा, नानीहरूको जीवनमा एकदम छिट्टो दुष्टले काम गर्छ, नानीहरू एकदम बदमास हुन्छ है, उनीहरूको त्यस्तो यो सोचाइहरू हुँदैन। त्यस कारणले घरमै सिकाएर तपाईँले लानुपर्छ नानीहरूलाई। जहाँ पनि जाँदा, प्रोग्रामतिर जाँदा, कहीँ कहीँ जाँदा नानीहरूले साह्रो डिस्टर्ब गर्छ, हो कि है, साह्रो डिस्टर्ब गर्छ। उनीहरू कराएर चिन्तेर चलेर है प्रकार गर्छ, बदमास टक्क गर्छ। त्यस कारणले हामीले नानीहरूलाई घरमै सिकाउनुपर्छ, नानी आज फलाना ठाउँमा हामी जाँदैछौँ, यस्तो यस्तो नगर्नु ल, राम्ररी बस्नु ल भनेर टक्क गऱ्यो भने, भनेको मानेन भने म कुट्छु ल भनेर डर देखाउनुपर्छ नानीहरूलाई है। अनि उहाँ हाम्रो चर्चमा, म इन्डियाको कुरा गर्दैछु, हाम्रो चर्चमा जब सेलिब्रिटी कन्फरेन्स हुन्छ, अनि त्यस बेलामा पहिलाको समयमा, अहिले होइन, एकजना डाक्टर थियो। डाक्टर चाहिँ नेपाली, उहाँको श्रीमती चाहिँ इन्डियाको अर्कै जातिको। अनि यसरी नेपाली नबुझ्ने, नेपाली नबोल्ने डाक्टर चाहिँ मगर हो है, र उहाँको श्रीमती चाहिँ अर्कै जातको मगर है। उहाँहरू चाहिँ दुईजना चाहिँ इङ्ग्लिस मात्रै बोल्नुहुन्थ्यो। अनि नानीहरू थियो मसिनो है दुईवटा। अनि त्यो नानीहरू एकदम कन्फरेन्समा होइन कुदी हिँड्ने, चली हिँड्ने, दुगुर हिँड्ने, कति भन्दा सम्झाउँदा पनि नमाने। अनि आमाको पालो त चर्चको पछाडिपट्टि लगेर कसैले नदेख्ने ठाउँमा, नसुन्ने ठाउँमा लगेर इङ्ग्लिसबाट गाली गर्दै छरी लगायो। यसरी हामीले हाम्रो नानीहरूलाई जब त्यो ठाउँमा गएर बदमास गर्नुभन्दा पहिले हामीले घरमा सिकाएर लगेको छौँ भने त्यो नानी आनन्द बस्छ। हाम्रो नानी जुवेल सानो छ, त्यो नानी यता उता गर्छ, कुदिन्छ। अनि मैले नानीलाई भन्छु, नो बेबी नो, खाउँ भन्छु, अनि त्यो टपक्कै बस्छ। त्यो नानीले पनि बुझ्छ। र हामीले नानीलाई सानोदेखि सिकाएको छ भने अरूसँग चाहिँ मान्दैन। मैले भनेको कुरा चाहिँ उसले मान्छ, मसँग चाहिँ अलिक डराउँछ। हामीले नानीहरूलाई यसरी सानैदेखि सिकाएको छ भने नानीहरू चुपचाप गरेर बस्छ। त्यस कारण हामीले नानीहरूलाई पनि अनुशासन गर्नुपर्छ। नानीहरूलाई मात्रै नभएर हामी सबैले यहाँ भनेको छ, हामी ठुलोहरूलाई पनि, बाबा आमाहरूलाई, छोराछोरीहरू सबैलाई परमेश्वरको वचनले यो अनुशासनमा रहनु भन्ने कुराहरू यहाँ सिकाएको छ। 8 पद, तर यदि सबैजना सहभागी भएका त्यो अनुशासन पाएका छैनौ भने त तिमीहरू पुत्र होइनौ, तर व्यभिचारबाट जन्मेका छोरा हौ है। अनुशासनमा जब रहँदैन भने, मान्दैन भने, अनुशासनमा बस्दैन भने त्यो चाहिँ के अरे?
टेर्दैन भने, ऊ अनुशासनमा बस्दैन, अधीनमा बस्दैन, प्रभुको भयमा, प्रभुको डरमा हिँड्दैन भने त्यो व्यक्ति चाहिँ के हुन्छ? एकदम भ्रष्टाचार है, व्यभिचारीबाट जन्मेको नानी, छोराछोरी, त्यस्तो व्यक्तिले चाहिँ टेर्दैन है। यहाँनिर परमेश्वरको वचनले त्यही भन्दछ। 9 पद, फेरि हामीलाई अनुशासन गर्ने हाम्रा शारीरिक बाबु थिए र हामीले तिनको आदर गऱ्यौँ। के हामीले अझै बढी आत्मिक पिताको अधीनमा बसेर बस्नु पर्दैन र? किनभने तिनीहरूले त साँच्चै नै आफै असल ठाने बमोजिम केही दिन हामीलाई अनुशासन गरे, तर उहाँले हाम्रा उहाँको पवित्रताको सहभागी हौ भनेर हाम्रा फाइदाको निम्ति अनुशासन गर्नुहुन्छ। हालेलुया। अनुशासन चाहिँ हाम्रो फाइदाको लागि, हाम्रो जीवनको लागि। जस्तै उदाहरण म भन्छु तपाईँहरूलाई, अस्तिको सन्डे हाम्रो नानी युथहरूको प्रोग्राम भयो। अनि सबैले प्राइज पायो होइन, प्राइज पायो, सबै नानीहरू खुसी भयो, रमायो होइन। अनि हाम्रो युवा भाइ बहिनीहरूको युथहरूको प्रोग्राम जसले चाहिँ असल प्रकारले गरेको थियो, अनि प्रभुको वचन अनुसार ऊ अनुशासनमा बसेको थियो, अधीनमा बसेको थियो, प्रभुको डर राखेर, भय राखेर, लिडरको आदर गरेर, लिडरको कुरालाई सुनेर मानेर ऊ बसेको थियो होइन। उसले चाहिँ के पायो? पुरस्कार पायो है। त्यसरी हामी अनुशासनमा प्रभुको डर सहित हामी बसेर प्रभुको वचनलाई एकदम ध्यान दिएर सुन्छौँ भने यताउता नहेरिकन प्रभुको वचनमा हामीले उहाँको आदरलाई मान्छौँ भने भित्र बाहिर पनि गर्नु नहुने, झाडापिसाब पनि गर्नु नहुने, हामीले प्रभुको वचनलाई मान्नु हो भने। तर हामी यहाँनिर अलिक अनुशासनमा छैन जस्तो छ है। हामी सबैजना अनुशासनमा रहनुपर्छ, हामी सिक्नुपर्छ, हामीले अनुशासनमा बस्नु, कसैले भनेको मान्नु, अगुवा लिडर्सहरूले भनेको मान्नु, त्यो काम अराको गर्नु, त्यो नै अनुशासन हो। र प्रभुको डरमा बसेर, प्रभुको भयमा बसेर हामी प्रभुको वचनलाई ध्यानसँग सुन्छौँ, त्यो नै के हो? अनुशासन हो। प्रभुको भय मान्नु जस्तै है। 12 पद, यसकारण कमजोर हातहरू, सरी 11 पद, सबै अनुशासन हलुकाको निम्ति महत्त्वको हुँदैन, तर दुःखको हुन्छ, तापनि सहेर परिपक्व भएकोहरूलाई पछिबाट शान्तिको फल अथवा धार्मिकताको फल मिल्नेछ। हालेलुया। परमेश्वरले हामीले अनुशासनमा रहेर सहेर बसेको छौँ भने पछिबाट हामीलाई शान्तिको फल अनि धार्मिकताको फल मिल्नेछ। जस्तै उदाहरण हाम्रो सीता बहिनीलाई हेरौँ है। सीता बहिनी उठ त। उसले चाहिँ अनुशासनमा बसेको कारणले सबैले भन्दा ठुलो प्राइज पायो। देख्नुभयो अस्ति तपाईँहरूले, यति लामो थियो, के थियो मैले पनि देखिनँ फेरि, त्यो बाहिरको कभर मात्रै देखेँ होइन, भित्र के थियो है। यसरी यो बहिनी चाहिँ युथहरूको सेवकाईमा एभ्री डे, एभ्री हप्ता होइन एटेन्ड गर्यो। अनि वचन ध्यानसँगले सुन्ने क्या, अलिक बुद्धिमानी जस्तो गरेर, अनि उसले ठुलो प्राइज पायो। हालेलुया। एकदम ताली बजाइदिउँ। हामी यसरी प्रभुको डर र भयमा रहन्छौँ। यो त शारीरिक प्राइज हो। परमेश्वरले झन् कति ठुलो प्राइज राखिदिनु भएको छ माथि। हालेलुया। हामीले यो संसारमा पाउने प्राइज भन्दा पनि माथि पाउने प्राइज हामीले कोसिस गर्नुपर्छ है। र म भाइ बहिनीलाई यसरी जोड दिन्छु, अझै पनि तपाईँहरूको समय छ, फेरि पनि आउने समयहरूमा तपाईँहरू पनि ए उसले पाउँछ पुरस्कार पाउँदा म पनि पाउँछु नि भन्ने एउटा हिम्मत बढाउनुपर्छ। हिम्मत लगाएर प्रभुको आधारमा बस्नुपर्छ, अधीनमा बस्नुपर्छ, अनुशासनमा बस्नुपर्छ। जुन चाहिँ छोराछोरीहरू हामी स्कुल पढाउँछौँ, हाम्रो छोराछोरीहरू पास भएर आयो भने हामी बाबुआमा सबै खुसी हुन्छौँ नि, होइन? टिचर पनि खुसी हुन्छ, पढाउने टिचर पनि, है, परमेश्वर पनि खुसी हुनुहुन्छ। त्यसरी नै हाम्रो असल बाइबल क्विज रिडिङ बाइबल क्विजमा फर्स्ट भयो, उसले फर्स्ट प्राइज, उसले सबैलाई जितेर धेरै प्राइज उसले लग्यो। आमा कति खुसी भयो होला। आमाको प्रार्थना, प्रत्येक दिन उपवासको प्रार्थना, आमाको आँसु हो। र यसरी नै आमा बाबाहरूले आफ्नो छोराछोरीहरूको लागि प्रार्थना गर्नुपर्छ, उपवास बसेर आँसु बगाएर प्रार्थना गर्नुपर्छ। हाम्रो नानीहरू सफल होस्, विजय होस्, पढाइमा होस् या सेवामा होस्, आत्मिकी बनोस्, ज्ञानी बनोस्, बुद्धिमानी बनोस्। आमा बाउको परिश्रम हुनुपर्छ। प्रार्थनामा आँसु बगाएर हामी प्रार्थना गर्नुपर्छ। आँसुको प्रार्थना चाहिँ एकदमै बहुमूल्य हो। आँसुको प्रार्थना हामीले छोराछोरीको लागि आँसु बगाउनुपर्छ। श्रीमान श्रीमतीले श्रीमानको लागि आँसु बगाउनुपर्छ है। श्रीमतीले श्रीमानको लागि, श्रीमानले श्रीमतीको लागि आँसु बगाएर प्रार्थना गर्नुपर्छ। परमेश्वरले यो अनुशासन तपाईँ हामीलाई दिनुभएको छ। मोशाले पनि यसरी अनुशासन दिएको छ। प्रस्थानको किताबमा आउँ हामी, प्रस्थान 3 अध्याय। परमेश्वरले मोशालाई यो अनुशासन दिनुभएको छ। 3 अध्यायको 2 पद 2 देखि 6 सम्म कसैले भेट्नुभयो भने पढिदिनु सक्नुहुन्छ। यहाँनिर यसो भनेको छ, एउटा जलिरहेको पोथ्रामा ज्वालामा परमप्रभुको दूत तिनीहरू कहाँ प्रकट हुनुभयो। तिनले पोथ्रालाई हेरे, त्यो पोथ्रा जलिरहेको थियो तापनि भस्म हुँदैन थियो। मोशाले भने, अब म छेउमै गएर त्यो जलिरहेको पोथ्रालाई हेर्नेछु कि त्यो भस्म किन हुँदैन रहेछ। जब हेर्नलाई तिनी त्यतातिर लागे, परमप्रभुले देख्नुभयो। तब परमेश्वरले पोथ्राको बिचबाट मोशा मोशा भनेर तिनलाई बोलाउनु भयो। अनि तिनले भने, हजुर। तब उहाँले भन्नुभयो, यता नजिक नआइजा, तेरो खुट्टाबाट जुत्ता फुकाल, किनभने तँ उभिएको त्यो ठाउँ पवित्र भूमि हो। आमेन। मोशालाई परमेश्वरले यसरी अनुशासन दिनुभएको छ। तँ उभिएको ठाउँ चाहिँ पवित्र छ, पवित्र भूमि हो, त्यस कारणले तेरो खुट्टाको जुत्ता फुकाल भनेर मोशालाई परमेश्वरले भन्नुभयो। अनि मोशाले आफ्नो मुख छोप्यो, अनुहार ढाक्यो, किनभने परमेश्वरसँग ऊ डरायो। परमेश्वरसँग मोशा डरायो है। र हामी डरमा बस्नु, भयमा बस्नु, अधीनमा बस्नु न अनुशासन हो। हालेलुया। हामी अनुशासनमा बस्नुपर्छ। प्रभुको डर राखेर, प्रभुको भय राखेर हामी बस्नुपर्छ। यसरी मोशा पनि परमेश्वरको अनुशासनमा बस्नुभयो। हितोपदेशको किताब आउनु 13:24 पदलाई, त्यहाँ पनि सुलेमान राजाले लेखिएको छ। 13:24 पद। यहाँनिर भनेको छ, बाउहरूलाई भन्नुभएको छ यहाँ, छरी नचलाउने बाबुले छोरालाई घिन गर्छ, तर छोरालाई प्रेम गर्नेले त्यसलाई बाल अवस्थादेखि नै अनुशासनमा राख्छ। हालेलुया। छरी नचलाउने बाबुले चाहिँ के गर्दो रहेछ? छोरालाई घृणा गर्छ। तर जुन बाबुले छोरालाई माया र प्रेम गर्छ, असल शिक्षामा सिकाउँछ, असल शिक्षामा लान्छ, प्रभुको वचन सिकाएर सानैदेखि लान्छ, उसलाई चाहिँ बाबुले माया गरेको हुन्छ, प्रेम गरेको हुन्छ। यहाँनिर भन्छ, बाल अवस्थादेखि नै अनुशासन गर्छ। सानोदेखि नै अनुशासन गर्यो भने नानीले पछि ठुलो भएसम्म, बुढो भएसम्म पनि बिर्सिँदैन। यो प्रभुको भावहरू, गीतहरू, उसलाई प्रार्थना गर्नु सिकाएको कुराहरू नानीले बिर्सिँदैन। त्यसै कारण यहाँ सुलेमानले भनेको छ, छोरालाई प्रेम गर्नेले चाहिँ त्यसलाई बालावस्थादेखि नै अनुशासनमा राख्छ। नानीहरूलाई प्रेम गर्ने चाहिँ अनुशासन हो। नानीहरू नबिग्रोस् भनेर, नानीहरू बदमास नहोस्, नानीहरू छाडा नहोस्, बदमास नहोस् भनेर चाहिँ अनुशासन गर्नुपर्छ। मलाई लाग्छ, मेरो जीवनको म भन्छु तपाईँलाई, छोटो छोटो गेममा हामी सबैलाई थाहा छ, हामी सबै गेममा बसेर आएको मान्छेहरू हो र गेमको अवस्था कस्तो हुन्छ भने हामी सबैलाई थाहा छ। अनि अब त्यहाँनिर मान्छे यत्तिकै हुन्छ होइन, त्यत्रो भिडमा पनि सबैको नानीहरू छोराछोरीहरू कति बदमास बदमास, कसै छोरालाई उता प्रहरीले लग्यो भन्छ, कता लग्यो भन्छ, कसैले कुट्यो भन्छ, कसैले के भन्छ, यस्तो कुराहरू सुनिरहने सुनिरहने होइन। पुलिसले लग्यो अरे, कता के भयो अरे, कसैको चोर्यो अरे, कसैलाई चोरेर कुट्यो अरे भन्ने कुराहरू, यस्तो कुराहरू पुरा आउँछ नानीहरूको जीवनबाट, थुप्रो कुराहरू भयो। म चाहिँ प्रभुसँगै प्रार्थना गरेँ र मेरो नानीहरू चाहिँ त्यस्तो नहोस् प्रभु, त्यस्तो नहोस्, तपाईँले रक्षा गरिदिनुहोस्, तपाईँले बचाइदिनुहोस्, उनीहरूलाई ज्ञान बुद्धि दिनुहोस् भनेर प्रार्थना गर्छु, सधैँ प्रार्थना गर्छु। परमेश्वरले यो सबै कुराहरूमा विजय दिनुभयो। हालेलुया। आजको दिनसम्म परमेश्वरले हाम्रो परिवारमा अनुग्रह गर्नुभएको छ। आमेन। र यसरी हामीले नानीहरूको लागि एकदमै प्रार्थना गर्नुपर्छ। प्रार्थना, उपवासमा आँसु बगाएर गोडा टेकेर प्रार्थना गर्नुपर्छ। हाम्रो छोराछोरीलाई हामीले सानैदेखि अनुशासनमा राख्नुपर्छ, सिकाउनुपर्छ। तपाईँहरू घरमा डिभोसन गर्नुहोस्, आफ्नो छोराछोरीलाई तपाईँले वरिपरि राखेर प्रार्थना गर्नु सिकाउनुहोस्, वचन पढ्नु सिकाउनुहोस्, प्रार्थना गर्नु सिकाउनुहोस्, गवाही पढ्नु सिकाउनुहोस्। तपाईँको नानीहरूले बिस्तारै बिस्तारै सिक्छ अनि भविष्यमा उनीहरू प्रभुको असल काम गर्ने छोराछोरी हुन्छ। हालेलुया। हाम्रो छोराछोरीहरू एउटा प्रभुको काम गर्ने व्यक्ति भयो भने त्यो चाहिँ राम्रो असल हो। परमेश्वरले ज्ञान र बुद्धि दिँदै उहाँले लानुहुन्छ। म छिटो छिटो जान्छु। आउनु हितोपदेश 4:1 पदलाई हेरौँ हामी। 4 अध्यायको 1 पद, 1 2 5 म पढ्छु। हे मेरा छोरा हो, आफ्नो बाबुको अर्ती ध्यानसित सुन, कसरी प्राप्त गर्नुपर्ने हो सो ध्यान लगाएर विचार गर, किनभने म तिमीहरूलाई उत्तम शिक्षा दिन्छु, यसकारण मेरो अर्थीलाई नत्याग है, यसकारण मेरो अर्थीलाई नत्याग भनेर यहाँनिर भन्दैछ। र परमेश्वरको अर्थीलाई, परमेश्वरको उपदेशलाई, परमेश्वरको शिक्षालाई हामी कहिले त्याग्नु हुँदैन, बिर्सिनु हुँदैन। हामीले बिर्स्यो भने सर्वनाश हुन्छ है। कतिवटा कामहरू बिर्सेको कारणले त्यो सबै बिग्रेर गइरहेको हुन्छ। त्यसकारण यहाँनिर भन्छ 3 पदमा, म पनि मेरो बाबुको छोरा थिएँ, कलिलो आफ्नो आमाको एक मात्रै छोरा, सुलेमान राजाले भन्दैछ है, आफ्नो आमाको एक मात्रै छोरा थिएँ। उहाँले मलाई शिक्षा दिनुभयो र भन्नुभयो, तेरो पुरा हृदयले मेरो वचनलाई पक्रिराख। अनि उहाँले चाहिँ शिक्षा दिएर भन्नुभयो, तेरो सम्पूर्ण हृदयले मेरो वचनलाई चाहिँ पक्रिराख, समाइराख, समाएर राख्नुपर्छ परमेश्वरको वचनलाई। यताकोले सुन्ने यताकोले छोड्ने होइन, सुनेर हामीले यहाँ राख्नुपर्छ, हृदयमा, हृदयको पाटीमा लेखेर राख्नुपर्छ। ढुङ्गाको पाटीमा लेखेको पनि मेटिन्छ, खाता किताबमा लेखेको फाटेर जान्छ, तर हृदयको पाटीमा लेखेर राख्नुभयो भने त्यो कहिले मेटिँदैन, त्यो कहिले फाटेर जाँदैन। परमेश्वरको वचन हामीले हृदयको पाटीमा लेखेर राख्नुपर्छ। यहाँ भन्नुको कारण परमेश्वरको वचनलाई मनन गर्नुहोस्, मेमोराइज गर्नुहोस्। हाम्रो युवाहरूले कतिको मेमोरी गर्छ, एक एक पदलाई मेमोरी गर्नु पढेर।
परमेश्वरको वचन यहाँ सुलेमान राजाले भन्दैछ, उहाँले मलाई शिक्षा दिनुभएको र तेरो पुरा हृदयले मेरो वचनलाई पक्रिराख, मेरो आज्ञा पालन गर, तैँले जीवन पाउनेछस्। हालेलुया। परमेश्वरको वचनलाई पालन गर्यो भने जीवन पाउनेछ। अहिले मर्ने छ भने पनि अलिक वर्षसम्म बाँच्ने, जीवन पाउनेछ परमेश्वरको वचनमा। र हामीले उहाँको वचनलाई ध्यान दिनुपर्छ। मैले भनेको कुरालाई नभुल अथवा नसुनेको जस्तो नगर। मैले भनेको कुरालाई नभुल अथवा नसुनेको जस्तो नगर्नु है। हामी कतिजना काम अराउँदा अराउँदा पनि नसुनेको जस्तो गरेर उतातिर जान्छ, होइन? प्रभुको वचनले भन्दछ, नसुनेको जस्तो नगर, मेरो वचनलाई पालन गर। अनि परमेश्वरले छिटै मर्नेछ भने पनि अलिक लामो आयु दिनुहुनेछ, जीवन दिनुहुन्छ भने पनि आयु, हाम्रो आयु बढाइदिनुहुनेछ। परमेश्वरको वचनले यो भन्नुभएको छ। अयुबको किताबमा जाउँ त हामी, अयुब 5लाई, अयुब 5को 17 पदलाई हामी हेर्नेछौँ। यहाँनिर यस्तो लेखेको छ, त्यो मानिस धन्य हो जसलाई परमप्रभुले चेताउनुहुन्छ, यसकारण सर्वशक्तिमानको अनुशासनलाई इन्कार नगर। हालेलुया। सर्वशक्तिमानको अनुशासनलाई इन्कार गर्नु हुँदैन है। जब हामीले इन्कार गर्छौँ भने हामीले दण्ड पाउँछौँ। जस्तै इजरायलीहरूलाई दुध र मह बग्ने ठाउँमा परमेश्वरले लाने भनेर उहाँको योजना थियो, प्लान थियो। तर उनीहरूले परमेश्वरको वचनलाई उल्लङ्घन गरे, महल पूजा गरेर मूर्ति बनाएर पुजेर आफ्नो आफ्नो गहना सबै निकालेर मूर्ति बनाए, मूर्ति बनाएर उनीहरूले पूजा गरे। अनि मिठो मिठो मदहरू खाएर पिएर लफरवाही उनीहरूले गरेको कारणले उनीहरू दुध र मह बग्ने ठाउँमा पुग्न सकेन। त्यसकारण हामीले परमेश्वरको वचनलाई भुल्छौँ, त्याग्छौँ, नसुनेको गर्छौँ भने हामी पनि त्यही खण्डमा हुन्छौँ। परमेश्वरको वचनलाई सुनेर हामीले मनन गर्नुपर्छ। याकुब 1 अध्यायको, हितोपदेशको किताबमै जाउँ हामी, 19 अध्याय, 19 अध्यायको 23मा, परमप्रभुको भय जीवन हो, त्यसले पूर्ण भएकोलाई दुष्टताले छुन सक्दैन। आमेन। परमेश्वरको वचन चाहिँ के रहेछ अरे? परमेश्वरको, परमप्रभुको भय जीवन हो है। परमप्रभुको भय चाहिँ जीवन, परमप्रभुको डर मान्नु चाहिँ जीवन हो। र यहाँनिर भन्दछ, त्यसले पूर्ण भएकोले दुष्टताले छुन सक्दैन। परमेश्वरको वचन पूर्ण छ भने, हृदयमा पुरा लेखेर राखेको छ भने दुष्टले छुन सक्दैन। त्यहाँ कुनै दुष्टले चलाउन सक्दैन, कुनै दुष्टले हल्लाउन सक्दैन। वचनलाई चाहिँ मनन गर्नु, हृदयमा लेखेर राख्नु, हृदयको पाटीमा। त्यसकारण हामीलाई दुष्ट शैतान भन्छौँ हामी है, त्यो शैतान दुष्टले हामीलाई छुनु सक्दैन, चलाउनु सक्दैन। तर परमेश्वरको वचन यहाँ छैन भने चाहिँ हामीलाई ऊ परबाटै लडाउँछ। परमेश्वरको वचन हामीले मनन गरेर राख्नुपर्छ। 29मा जाउँ फेरि, हितोपदेशको किताब 29मा, 29को 18मा, जहाँ आज्ञाकारी छैन त्यहाँ मानिसहरू ठाडा हुन्छन्, तर व्यवस्थाको रक्षकले तिनीहरूलाई ठिक मार्गमा डोराउँछन्। हालेलुया। जसले आज्ञाकारी छैन, आज्ञा मान्दैन, पालन गर्दैन, परमेश्वरको वचनलाई पालन गर्दैन भने त्यहाँनिर मान्छेहरू के हुन्छ अरे? एकदम ठाडा हुन्छ, ठाडा। बातमा अनुशासनमा नरहने, भनेको कुरा नमान्ने, भनेको काम नगर्ने, नटेर्ने, अटेर्ने। हामी आज्ञाकारी परमेश्वरको छोराछोरी भएर हामी आज्ञाकारी हुनुपर्छ। अनि जहाँनिर आज्ञाकारी छैन, अधीन छैन, व्यवस्थामा मान्दैन भने त्यहाँनिर एकदमै ठाडा भइरहेको हुन्छ, बदमास भइरहेको हुन्छ। परमेश्वरको वचनले यो भन्छ, सुलेमान राजाले लेखेको 28को 23मा पनि जाउँ हामी। मानिसलाई सर्काउनुभन्दा मानिसलाई हप्काउनु अन्तमा धन्यवादको पात्र हो।
रिसाउनु हुँदैन। जब हामी अनुशासनमा बस्छौँ भने, प्रभुको अधीनमा बस्छौँ भने, परमेश्वरको वचनलाई पालन गर्छौँ भने, उहाँको आज्ञाकारी हुन्छौँ भने हामी रिसाउने होइन। तर हामीलाई त त्यो त अझै चेतावनी पो आएको छ, हाम्रो ज्ञान बढ्नुको लागि, हाम्रो यो के बुद्धि आउनुको लागि, होइन? यस्तो कुराहरू हामीमा आउँछ। कोही कोही बेला गाली पनि आउला, अगुवाहरूबाट, लिडरहरूबाट, होइन? कोही कोही बेला आफूभन्दा ठुलोहरूबाट, आमा बाउहरूबाट, दाजुहरूबाट गाली पनि आउला। तर हामीले त्यो सहनुपर्छ। सहनु नै के हो? अनुशासन, अनुशासन। अनि याकुबको पत्रीमा लेखेको छ 1:25 याकुब 1 अध्यायको 25 पद, यहाँनिर यस्तो लेखेको छ, तर जसले स्वतन्त्रको सिद्धान्त व्यवस्थामा ध्यान दिएर रहन्छ र सुनेर नबिर्सिने भई काम गर्ने समेत भएर त्यसमा लागिरहन्छ, त्यही मान्छेले उसको काममा स्याबासी पाउँछ। हालेलुया। नबिर्सिने, नबिर्सिने खेताला है, नबिर्सिने भएर हामी काम गर्नुपर्छ। परमेश्वरको डर र भय, जुन कुरा भनेको थियो, अस्ति भनेको कुरा फलाना दिनमा ल्याउनुला, भोलि पर्सि ल्याउनुला भन्यो भने बिर्सिहाल्छ। तर हामी विश्वासीहरू भएर बिर्सिनु हुँदैन। बिर्सिनु पनि यो एउटा दुष्टले ल्याएको, यो दुष्ट आत्माले ल्याएको, बिर्सिने आत्माले। त्यसलाई पनि हामी बाँधेर प्रार्थना गर्नुपर्छ। र यहाँनिर भन्छ नबिर्सिने भनेको छ है, नबिर्सिने भएर काम गर्ने समझ भएर त्यसमा लागिरहन्छ, त्यही मान्छेले उसको कामबाट स्याबासी पाउँछ। हालेलुया। त्यही मान्छेले चाहिँ स्याबासी पाउँछ। बिर्स्यो भने बिर्सेर आज फल्नाकोमा खेताला जानुपर्ने थियो, तर गएन। खेताला गएको भए पो इनाम पाउँछ होइन, जेला पाउँछ। खेतालै गएर के को इनाम पाउँछ? र खेताला नबिर्सिने भएर चाहिँ हामी काम गर्नुपर्छ, खेतालाको काम। त्यसकारण हामीले इनाम पाउँछ। बिर्स्यो भने हामीले इनाम पाउँदैन, परमेश्वरले हामीलाई इनाम दिनुहुने छैन। अब म अन्तमा आएको छु। हितोपदेशको किताब 3 अध्यायमा हामी जाउँ, 3:11 र 12। यो वचन मलाई साह्रो मनपर्छ। तब तेरो हे मेरो छोरा, परमप्रभुको अनुशासनलाई हलुका नगर अथवा उहाँको तागतदेखि चित्त नझुका। यहाँनिर भन्छ है, परमप्रभुको अनुशासनलाई हलुका सम्झिनु। मैले अघि भनिहालेँ, हलुका गरेर सम्झिनु हुँदैन, एकदम गह बोझा उचाल्दाखेरि कति बोझा छ है। यसरी हामीले डरको साथमा क्या परमेश्वरको अनुशासनमा चाहिँ हामी एकदम डरको साथमा भएर हामी रहनुपर्छ। हामीले हलुका सम्झिनु हुँदैन। अनुशासन भनेको मजाको हुँदैन, सजिलो हुँदैन, एकदम साह्रो, एकदम गाह्रो है। अनुशासन कसैले मन पराउँदैन। अनि अलिक अब भनेको मानेन, गरेन भने गाली गर्नुपर्छ। गाली गर्दा यो बुढी कति छुच्ची हौ। अनुशासन गर्ने मान्छेलाई देख्नै सक्दैन, सानोदेखि लिएर ठुलोले मन पराउँदैन। किन? बढी अनुशासन गरेको कारणले। अनुशासन हराएन, गाली गरेन भने उनीहरूलाई यहाँ बुद्धि आउँदैन नि त। बुद्धिको लागि हामीले हप्काउनु पनि पर्छ, गाली पनि गर्नुपर्छ, छरी पनि लाउनुपर्छ, अनि उनीहरूलाई बुद्धि आउँछ, ए यसो गर्नु नहुने रहेछ भन्ने बुद्धि ज्ञान आउँछ। छरी नै लगाएको छैन भने त्यो नानीले कहिले बुद्धि आउँदैन, दिमाग आउँदैन। त्यस कारणले सुलेमान राजाले छरी पनि लाउनु भनेको छ। बेला बेलामा घरिघरि नलाउनु छरी, काम गरे भनेको टेरेन भने, मानेन भने, गरेन भने एक खेप, दुई खेप, तिन खेपसम्म भन्नुपर्छ, मानेन भने छरी पनि लाउनुपर्छ है। अनि नानीहरू डराउँछ। र हामी ठुलोहरू पनि, आमा बाबाहरू पनि परमेश्वरको अनुशासनमा बस्नुपर्छ।
उहाँको डर, उहाँको भयमा। मान्छेसँग हामी लुक्छौँ, मान्छेले देख्दैन, ए यहाँ त कोही पनि छैन, कसले देख्छ भनेर हामी त्यस्तो कामहरू गर्छौँ। तर परमेश्वरले त देखिरहनु भएको छ, उहाँले देखिरहनु भएको छ। मान्छेसँग लुक्नु सक्छ, परमेश्वरसँग लुक्नु सक्दैन। प्रिय, परमेश्वरले हेरिरहनु, तपाईँले के गर्नुहुँदैछ, के बोल्नुहुँदैछ, के खानुहुँदैछ, कहाँ जानुहुँदैछ, त्यो सबै उहाँले देख्नु भएको, हेरिरहनु भएको छ। परमेश्वरको नजरमा हामीले छलेर लुकाएर लुकिँदैन, मान्छेसँग लुकाउँछ। परमेश्वरले हामीलाई यस वचनमा आशिष दिउन्।